सो welcome छ मेरो डे 5 मिनी भ्लगमा। सम्पूर्ण साथीहरूलाई गुड मर्निङ। हजुरहरूलाई के कस्तो छ? म पनि सन्चै छु। म चाहिँ भर्खरै उठेँ, हेर्न सक्नुहुन्छ। यति अल्छी भएको छु नि म फेरि आजकल। बिहान उठ्ने भनेपछि मरे जस्तो लाग्छ। अब उठ्नु नै पर्यो साथीहरू, के गर्नु, काम त गर्नु नै पर्यो। म फेरि अहिले हाल गुवा छु, हजुरहरूलाई मैले भनिरहेको हुन्छु प्रायः जसो, होइन र? अब अर्काको काम गर्न त जानु पर्यो। छिटो छिटो उठेर अब म चाहिँ रेडी हुँदैछु साथीहरू। अब रेडी त हुनै पर्यो, किनकि महिलाको सोह्र सिँगार नै सबैभन्दा ठुलो कुरो हो भन्छु कि म चाहिँ। त्यत्तिकै भन्छन् नि मान्छेहरूले कि राम्रो खाप्चो त्यत्तिकै राम्रो हुन्छ भनेर। यो चाहिँ म मान्दिनँ कि, किनभने यति सबै यत्तिकै केही नलाएर राम्रो हुने भइदिए भए मान्छेहरूले त्यति पैसा खर्च गरेर किन जान्थे र कि पार्लर? अब त्यति पार्लर त जान नसकेला, तर पनि आफूले भएको हल्का लिपस्टिक पाउडर त लगाउनु नै पर्यो, लेपपोत त गर्नु नै पर्यो, होइन र? आइमाईको सिँगार भनेकै गहना हो रे के। अनि मेरो सिन्दुर हेर्न कति माथि लाग्यो, ऐना नहेरेर फोनमा मात्रै हेरेर लगाएको त। यही बेला चाहिँ लिपस्टिक पनि भेटेको छैन कि, मेरो लिपस्टिक चाहिँ सिद्धिएछ साथीहरू। मुख पनि के लटपटिन्छ कि बिहान बिहानै मेरो त। यो चाहिँ मैले नेपालबाट लिएको लिपस्टिक हो साथीहरू, 500 परेको, त्यसैले मैले यसलाई कतै जाँदाखेरि मात्रै लाउने गर्छु कि। अनि त्यो मेरो अर्को हातको चाहिँ 250को हो, त्यसलाई चाहिँ मैले घर बस्दाखेरि लाउने गरेको थिएँ। सिद्धियो कि साथीहरू, हेर्नुहोस् त यो। अब यत्तिकै सिद्धे पनि यसलाई मैले कहाँ छोड्छु र, औँला त छँदैछ मेरो, यसलाई कोट्टाइ कुट्टी पारेर भए पनि मैले काम चलाउ गरिहाल्छु। अब अलि त यसमा नहुन्जेल त कहाँ छोड्ने होला र, मेरो औँला काफी नै छ यसलाई निकाल्नको लागि। अनि मैले चाहिँ यसलाई कोट्टाइ कुट्टी पारेर लिपस्टिक लगाएँ। अनि अब हेर्न सक्नुहुन्छ कति राम्रो देखिएको छ। अघि म उठ्दाखेरि कस्तो भएको थिएँ, यही लिपस्टिकले गर्दाखेरि हल्का मेरो फेस खुलाएको छ कि नै। अलि त लगाएपछि चेन्ज त भइहाल्छ कि खाप्चो। कसैले भन्ला नि फेरि कस्तो खाप्चो भनेको भनेर अनुहार के, अब बोल्न पनि आउँदैन, के गर्नु। अब जस्तो आउँछ जे आउँछ म चाहिँ त्यस्तै बोलिदिन्छु प्वाक्क पुक्क। अनि म भएँ रेडी, हेर्न सक्नुहुन्छ, भएन त फरक अघिनको र अहिलेमा। मैले चाहिँ केही लगाएको होइन, एउटा क्रिम र एउटा लिपस्टिक लगाएको हो साथीहरू। अब म चाहिँ काम रेडी गर्नुपर्छ यहाँ। काम गर्नको लागि म चाहिँ बाहिर हेरेको बुढो कता गयो भनेर, बुढो चाहिँ उतापट्टि स्विमिङ पुलमा पात निकाल्दै थिए। हाम्रो चाहिँ हल्का डिस्कस परेको छ, म चाहिँ बोल्दिनँ, बुढोलाई इग्नोर गरेर म आएँ यता। Thank you so much for watching video. Bye bye.